नमस्ते साथीहरू, आजको यो भिडियोमा हामीले बजार व्यवस्थापन सम्बन्धी अध्ययन गर्छौँ, जुन मैले नेपाल टेलिकमको तयारी गर्दा पढेको थियो, त्यही नोट हो। यो भिडियोमा मैले 4.1, 4.2 र 4.3 गरेर तीनवटा च्याप्टर ल्याएको छु। अरू अरू च्याप्टरको म अर्को भिडियोमा ल्याइदिनेछु। ल भिडियो सुरु गरौँ। 4.1 मा रहेको छ बजार र बजारीकरणको परिचय। हामीले कुनै पनि च्याप्टर पढ्नुभन्दा पहिला हामीले त्यसको पहिला परिभाषा बुझ्नुपर्छ। 4.1 को सिलेबस रहेको छ, 4.1 को च्याप्टर रहेको छ बजार र बजारीकरणको परिचय। अनि बजारको परिचय हामीले बुझ्नुपर्छ। सामान्य अर्थमा बजार भन्नाले वस्तुको क्रय र विक्रय हुने स्थानलाई बुझिन्छ। तर विभिन्न दृष्टिकोण अनुसार बजारलाई धेरैवटा परिभाषामा धेरैवटा परिभाषित गरेको छ वैज्ञानिकहरूले। स्थान सम्बन्धी धारणा अनुसार बजार भन्नाले किन्ने र बेच्नेको आपसी भेटघाट भई वस्तु वा सेवाहरूको बेचबिखन गर्ने स्थानलाई बुझिन्छ। त्यस्तै वस्तु सम्बन्धी धारणा अनुसार स्थान नभए पनि किनबेचका लागि वस्तु वा सेवाहरू र क्रेता एवं विक्रेताहरू बीचको सम्बन्धलाई बजार भनिन्छ। हामीले सामान्य अर्थमा बजारको परिचय जान्यौँ। त्यस्तै मैले 3 4वटा 5 6वटा बजारको डिफिनिसन दिएको छु। तपाईहरूलाई जुन सहज लाग्छ त्यो याद गर्नुहोला। सबै याद गर्नु पर्दैन, दुई तीनवटा परिभाषा हामीलाई सामान्यतः याद गर्नुपर्छ। तपाईहरू यहाँ स्क्रिनसट लिइहाल्नुहोला, लेखिहाल्नुहोला। त्यस्तै बजारीकरणको पनि परिचय मैले लेखेको छु। सामान्य अर्थमा बजारीकरण भन्नाले माल सामानको खरिद बिक्री गरिने कार्यलाई बुझिन्छ। अरू मैले लेखेको छु, तपाईहरूलाई जुन सहज लाग्छ त्यो याद गरिहाल्नुहोला। यो बजारको त सोध्दैन, बजारीकरणको अवधारणा बरु सोध्छ। बजारीकरणको अवधारणा भनेको परिभाषा नै हो, तर अरू अहिले बुकहरूमा अर्को अर्को अवधारणा आइहालेको छ, त्योहरू तपाईहरू लेख्नुहोला। यो सामान्य मैले परिचय मात्रै दिएको हो, परिभाषा मात्र। अवधारणा भनेपछि अर्को लेख्नुपर्छ जुन मैले लेखेको छैन, त्यो तपाईहरू बुकबाट लेखिहाल्नुहोला। बजारीकरणको महत्त्व, यो चाहिँ धेरै इम्पोर्टेन्ट हो। बजारीकरणको महत्त्व सोधिरहेको हुन्छ, यो लेखिहाल्नुहोला। तपाईँलाई उपभोक्ताको लागि, व्यवसायको लागि र राष्ट्रको लागि बजारीकरणको धेरै नै महत्त्व हुन्छ। त्यस्तै नेपाली बजारको विशेषताहरू 4.1 मा यो 3-4वटा कुराहरू पढ्नुपर्ने हुन्छ। त्यस्तै 4.2 धेरै सजिलो च्याप्टर र बजारका लागि आवश्यक तत्त्वहरू। यो चारवटा तत्त्वहरू बजारको लागि अत्यावश्यक हुन्छ। वस्तु, ठाउँ, प्रमोसन, मूल्य। यो तलको चारवटा नलेख्नुहोला तपाईहरू, यो तपाईहरूको लागि माथिको चारवटा मात्रै हो। वस्तुमा वस्तु योजना र विकास, वस्तु मापन र श्रेणी, ब्रान्ड र प्याकेजिङ, वस्तुको गुणस्तर। त्यस्तै ठाउँमा यातायात, गोदाम, वितरण व्यवस्था। योहरू 5 मार्कमा सोध्छ, तर सबै लेख्नुपर्छ। जस्ताको त्यस्तै लेखेपछि जस्ताको त्यस्तै मार्क पनि दिन्छ, यसमा कुनै मार्क काटिँदैन। त्यस्तै 4.3 मा बजारको वर्गीकरण रहेको छ। मैले बजारको वर्गीकरण त गरिदिएको छु, तर यसको भित्रको पनि सोध्न सक्छ। योभन्दा अगाडिको क्वेसनमा, योभन्दा अगाडिको इक्जाममा व्यवसायको आधारमा बजारको भनेको थियो, त्यो गर्नको लागि, डिफिनिसन गर्नको लागि त्यो त मैले माथि माथिको मात्रै लेखिदिएको छु। जस्तै भौगोलिक क्षेत्रको आधारमा बजारलाई चारवटा विभाजन गरेको हुन्छ, स्थानीय बजार, क्षेत्रीय बजार, राष्ट्रिय र अन्तर्राष्ट्रिय बजार। त्यस्तै समयको आधारमा अल्पकालीन बजार, दीर्घकालीन बजार, अति अति दीर्घकालीन बजार र अति अल्पकालीन बजार पनि हुन्छ। साथीहरू, मैले यसमा छुट्याइदिएको छु। त्यस्तै व्यवसायको आधारमा थोक बजार र खुद्रा बजार मात्रै हुन्छ भने वस्तुको परिणामको आधारमा वस्तु बजार र सेवा बजार हुन्छ। साथीहरू, व्यवसायको आधारमा थोक र खुद्रा मात्र हुन्छ, यो 3 नम्बरमा अलि त्यो भइहालेको छ। र वस्तुको परिणाममा वस्तु बजार र सेवा बजार हुन्छ। त्यस्तै उपभोक्ताको आधारमा उपभोक्ता बजार, औद्योगिक बजार हुन्छ। प्रतिस्पर्धाको आधारमा एकाधिकार बजार, पूर्ण प्रतियोगिता, अपूर्ण प्रतियोगिता बजार हुन्छ। तपाईहरू यो भित्रको बजारहरूलाई पनि हेरिहाल्नुहोला, त्यो पनि सोध्छ। यो जस्तै जसरी मैले भने कि व्यवसायको आधारमा योभन्दा अगाडिपल्ट मैले दिएको इक्जाममा सोधेको थियो थोक र खुद्रा बजार भनेर 5 मार्कको क्वेसनमा सोधेको थियो। तपाईहरू याद गर्नुहोला। अरू कुनको भिडियो चाहियो भनिदिनु होला, म यही च्याप्टरको अर्को भिडियोमा ल्याउने छु। हस्।